र यहाँ आज कोकाहा खानेपानी दोस्रो परियोजनाको लागि चाहिँ अहिले यसरी श्रमदाताहरू डोरी तयार गर्दै हुनुहुन्छ कतिले है। अब यहाँ पाइप तान्दै हुनुहुन्छ र यो क्रममा अब यसरी चाहिँ उहाँहरू यहाँ कति मान्छे हुनुहुन्छ भन्ने कुरा यहाँ देखिन्छ। आज मेला है,
आज महावीर पुन हाम्रो राष्ट्रिय हिरो आउनु भएर पनि होला उहाँको वचन लिनु।
उहाँ पनि श्रमदानमा हुनुहुन्छ आज।
उहाँ
उहाँले बोल्नुभयो
म बोल्न सकेकै छुइनँ उहाँसँग।
है आज
अब मौका मिलाएर बोल्नुपर्छ होला हौ साइड हेरेर।
है। साथीहरूले चाहिँ अलिक यो पाइप तान्नुलाई चाहिँ गर्नुपर्छ है भनेर भन्दै हुन्छ, तर बाटो लाग्यो उतातिर अब पाइपको यो यता सिधा भन्दा पनि उतातिर जानु रहेछ। यहाँ सुरुवात भइसकेको छ दर्शक महानुभाव पाइप तान्नका लागि।
मैले योभन्दा अगाडि पनि पटक पटक धरानका मेयर साहब हर्क साम्पाङलाई भेटेको छु र यो जनलहर बारेमा धेरै कुरा देखेको सुनेको छु। नेता भन्ने कुरा भिजन, योजना अनि कटिबद्ध भएर आफै लाग्ने हो भने मान्छे कसरी लहर लाग्छ भने यो धरानले देखाएको छ कि यो।
हुँदैन है फेरि
निम्ति यत्रो के अरे दिनरात नभनी खटिरहनु भएको हुनाले र मलाई पनि बाउने वीरमा सुसन थापा र हाम्रो माकुम राई सरले सम्झना छ भनेर मलाई त्यहाँ आइपुग्दाखेरि सम्झिएको हुनाले म पनि केही दिन नसके पनि दुई दिन भए पनि यसो धरानलाई केही र देश र जनताको निम्ति केही गर्न सकिएन भने पनि दुई दिन भए पनि यसो आफ्नो चाहिँ के अरे योगदान दिउँ भन्ने हेतुले म आउन चाहिँ आएको। तर।
तरिकाले चाहिँ उहाँहरू पाइप तान्दै झर्दै हुनुहुन्छ श्रमदाताहरू। तपाईँहरूले यो श्रम अभियानलाई तपाईँले देखिरहनु भएको छ, यो अभियान तपाईँलाई कस्तो लागिरहेछ? सर र यसरी पाइप तान्दै हुनुहुन्छ उहाँहरू। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म यो एउटा दृश्य देखाइरहेको छु यहाँहरूलाई, जहाँ भएको छ मेला जस्तै गरी गाडीहरू यहाँ आइपुगेका छन्। र यो ठाउँ हो धरानदेखि निकै टाढा हो। यो चाहिँ बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 1 कटहरे। र यहाँ आज कोकाहा खानेपानी दोस्रो परियोजनाको लागि चाहिँ अहिले यसरी श्रमदाताहरू डोरी तयार गर्दै हुनुहुन्छ कतिले है। अब यहाँ पाइप तान्दै हुनुहुन्छ र यो क्रममा अब यसरी चाहिँ उहाँहरू यहाँ कति मान्छे हुनुहुन्छ भन्ने कुरा यहाँ देखिन्छ आज मेला जसरी। अस्मिता 4को टिम हो यो।
हजुर।
ओहो ल अध्यक्ष 4को टिम। आज अस्मिताले पाइप तान्छ, वडा अध्यक्षले पनि तान्ने हो होइन आज हो। आज नि यहाँ मेला लाग्यो अस्मिता,
मेला मेलै त भनौँ न, मान्छे जहाँ जम्मा मेला
मेला नै छन् है। कस्तो लागिरहेछ आज दोस्रो पटक है?
मेला होइन, मेला लाग्न आँटिरहेछ यहाँ मेला मेला।
आज कति लट तान्ने हो अस्मिताले थाहा छैन
आज अब कति लट हुन्छ, सायद आज थोरै थोरै नै हुन्छ भन्नुभएको छ, छिटै सकिन्छ भन्ने कुरा चाहिँ छ।
है।
म मात्रै आएको हो,
सुमन टारीहरू आएनन् आज
आज उहाँहरू आउनु भएन।
है। ओके ल, thank you. हाम्रो अस्मिता बहिनी यसरी यो डोरी बाँध्न नि सिपालु भइसकेको छ कि हाम्रो बहिनी अहिले। र यसरी चाहिँ यो हेर्नुहोस् है दर्शक महानुभाव, यो श्रमदान भनेको यस्तो हुन्छ, यहाँले देखिरहनु भएको छ। अनि हाम्रो सर आज अध्यक्षजीसँग आउनुभयो,
हजुर, अध्यक्षज्यूसँग पो यता बाटो त अल्मलिँदै अल्मलिँदै आइपुग्यो यहीँ पुरै।
बाटो त भुलिएन नि, बाइक यहीँ आइपुग्यो भनेपछि धरान 4 खैरेनी 4बाट आज श्रमदानमा है।
हजुर, श्रमदानमा।
ल ल हस्, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ।
हजुर, के गर्नु सधैँ।
अध्यक्षज्यू आज पनि व्यापकै होला जस्तो छ है,
आज त अनि मान्छे त हेर्नु किराइसरी छ अनि आज धेरै छ मान्छे, धेरै छ आज।
है आज धेरै छ है।
आज महावीर पुन हाम्रो राष्ट्रिय हिरो आउनु भएर पनि होला उहाँको वचन लिनु।
उहाँ पनि श्रमदानमा हुनुहुन्छ आज।
उहाँ
उहाँले बोल्नुभयो
म बोल्न सकेकै छुइनँ उहाँसँग।
है आज अध्यक्ष
अब मौका मिलाएर बोल्नुपर्छ होला हौ साइड हेरेर।
है। हस् हस्, thank you. अध्यक्षजीसँग फेरि कुराकानी गर्नेछु। आज उहाँ तान्दै हुनुहुन्छ पाइप र यस्तो छ यहाँ, म यहाँलाई यता लिएर जाँदैछु। यो भिड हेर्नुहोस् है दर्शक महानुभाव, यस्तो भिड छ।
श्रमदाताहरूको उल्लेख्य उपस्थिति रहेको छ दर्शक महानुभाव है। कोही खाजा खाँदै हुनुहुन्छ, कोही चिया खाँदै हुनुहुन्छ र यहाँले देखिरहनु भएको छ। यहाँ पाइप यता राखिएको होला सायद, त्यो पाइप भएको ठाउँतिर म यहाँलाई लिएर जाँदैछु। कस्तो छ त यहाँ? ओहो ल यहाँ रहेछ पाइप, यति धेरै पाइप आज कति लटमा सकिँदैछ भन्ने कुरा म यहाँलाई देखाउनेछु। र यहाँ यसरी बाँध्दै हुनुहुन्छ उहाँहरू। ल सुरु भयो यहाँ तान्नलाई। ल यो पाइप उहाँहरूले चाहिँ यसरी पाइप तान्दै हुनुहुन्छ र मेयर साहबले माथिल्लोपट्टिबाट सम्बोधन गर्दै हुनुहुन्छ। यो अलिकति भन्दै हुनुहुन्छ पुरानो अलिकति पहिलादेखि विज्ञता हासिल गरेका साथीहरूले चाहिँ अलिक यो पाइप तान्नुलाई चाहिँ गर्नुपर्छ है भनेर भन्दै हुनुहुन्छ। तर बाटो लाग्यो उतातिर अब पाइपको, यो यता सिधा भन्दा पनि उतातिर जानुहुँदैछ। यहाँ सुरुवात भइसकेको छ दर्शक महानुभाव पाइप तान्नका लागि। यो दृश्य म देखाइरहेको छु। म यता जाँदैछु। यो यति धेरै श्रमदाताहरू हुनुहुन्छ।
अब यो पनि ल्याउनु यता मास्टर, यता तानेर, यता तानेर अलिकति पर पनि सार्नु पर्छ।
ल हेर्नुहोस् यहाँ तानेर लान सुरुवात भइसकेको छ। एउटा पाइपलाई 7जनाले यसरी घिसार्नुहुन्छ हेर्नुहोस् है दर्शक महानुभाव। जीवन यसरी पाइप लाँदै हुनुहुन्छ। म यो दृश्य देखाइरहेको छु। हाम्रो सातजना हुनु पर्यो।
माथि के हो सर?
दर्शक महानुभाव यतिखेर पाइप तान्नेहरूको लहरको छ। एउटा पाइपमा 7जनाले तान्नुहुन्छ र यतिखेर मेरो फ्रेममा देखिरहनु भएको छ अत्यन्त ह्यान्डसम मेरो भाइ बुद्धि राई, उदयपुरको गाईघाटबाट आइपुग्नु भएको छ, धरानको अभियानमा जोडिनु भएको छ। योभन्दा अगाडि पनि आउनुहुन्छ। यहाँ 4 नम्बर अध्यक्षजी यसरी पाइप तान्दै हुनुहुन्छ, धरान 4 का अध्यक्षजी। बुद्धि भाइ नमस्कार,
हजुर हजुर, धन्यवाद, नमस्कार।
कस्तो लाग्यो धरान
वास्तवमा मैले योभन्दा अगाडि पनि पटक पटक धरानका मेयर साहब हर्क साम्पाङलाई भेटेको छु र यो जनलहर बारेमा धेरै कुरा देखेको सुनेको छु। नेता भन्ने कुरा भिजन, योजना अनि कटिबद्ध भएर आफै लाग्ने हो भने मान्छे कसरी लहर लाग्छ भने यो धरानले देखाएको छ कि यो अहिले हामीले देखिरहेको यो जुन मास छ यो कुनै बिहे भोज, राजनीतिक दलको घोषणापत्र, घोषणा सभा केही होइन, सिर्फ घरको भात खाएर धराने जनतालाई पानी खुवाउनको लागि बिना पारिश्रमिक, बिना भत्ता तलब काम गरेर योगदान गरेर आएको। यसले सम्पूर्ण नागरिकलाई स्वस्थ बनाउन मद्दत गरेको छ। कसरी भन्दाखेरि घरको मान्छे जो कुनै काम बिना उहाँहरू घरै बसिरहन्छ र उहाँहरूलाई स्वस्थ हुनको लागि शारीरिक एक्सर्साइज बढेको छ, भावनात्मक एकताको कुरा पनि दिएको छ।
नगरको विकास गर्न?
र म चाहिँ यहाँ आउनुको कारण चाहिँ मेरो त्रियुगा नगरपालिका, उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको त्रियुगा नगरपालिका पनि मैले विगत 2 वर्षदेखि विभिन्न अभियानहरू चलाएको छु। त्रियुगा नदी सफाइ भयो, मदन भण्डारी लोकमार्गमा तपाईँहरू धरानेहरूलाई सवारी दुर्घटनाबाट बचाउनको लागि श्रमदान गर्नको लागि ड्रम राखेर हेर्न सक्नुहुन्छ। त्यो ड्रम राख्न लागि विभिन्न योजना चलाएको छ। हामीले कुनै पनि ठाउँको राम्रो कुरा सिको गर्नुपर्छ। यहाँ कुनै प्रधानमन्त्री, कुनै राष्ट्रपतिले अभियान चलाउँदाखेरि यतिको मास आउँदैन र यो अभियानले एउटा राम्रो सन्देश दिएको छ। त्यही सहभागी दिनको लागि यहाँलाई म आएको र सम्पूर्ण सहभागीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै बुद्धि, उदयपुरबाट सुन्दाखेरि यो अभियान कस्तो छ भन्ने सुनेको थिएँ आफूले,
हजुर हजुर, उदयपुरमा मान्छे चाहिँ आउँछन्, के अरे श्रमदानमा एउटा लहर चलेको छ, मान्छे आउँछन्, थोरै काम गर्छन्, जान्छन्, एउटा फोटो खिच्न जान्छ।
यहाँ भन्ने सुन्यो।
तर वास्तविक रूपमा यहाँ आएपछि देखिँदो रहेछ। म अहिले यो मतलब धरानदेखि करिब यो 10 किलोमिटर यो पूर्व उत्तरमा आएर यो ठाउँमा आएको छु। यहाँ देखिन्छ कि तपाईँ सोच्नै नसक्ने यो सहयोग दिएको छ। यसले देश विकास गर्नको लागि, समाज विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँ कुनै सरकारी बजेट, कुनै विदेशी बजेट चाहिँदैन, सिर्फ धराने जनताको लागि, खानेपानीको लागि मन तन मन धनदेखि लागेको छ। ठुलो अभियान हो। यसमा यो देशका 77 जिल्लाका 743वटा स्थानीय तहले सिक्नुपर्छ। हस्, धन्यवाद, नमस्कार, म बिदा भएँ।
नमस्कार। दर्शक महानुभाव, हाम्रो बुद्धि राई उदयपुरको त्रियुगा नगरपालिकाबाट उहाँ हुनुहुन्छ र यहाँ रिपोर्टिङको क्रममा र सँगै डाक्टर महावीर पुनको यो अभियानको क्रममा यहाँ जोडिनु भएको हो। यतिखेर चाहिँ म यतातिर हाम्रो चारको अध्यक्षलाई अलिकति म फलो गर्दैछु। अध्यक्षज्यू पुरा लागिरहनु भएको छ यहाँ। अध्यक्षज्यू जाममा पर्नुभयो है?
जाममा पर्यो नि हो त्यो बाँधिनु त्यहाँ हेर्नु त त्यहाँ।
जाममा पर्नुभयो। अनि त्योसँगै चाहिँ तपाईँको चाहिँ यो अभियान आज अरूभन्दा धेरै भिड छ है अध्यक्षज्यू?
खाजा आयो खाजा। खाजा जुस
है? यो एउटा भौगोलिक विकटता भएको यो गाउँ, जुन गाउँ चाहिँ तपाईँको चाहिँ यो बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 1 कटहरे गाउँमा यसरी उहाँहरू आइरहनु भएको छ र श्रमदान गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, ल ल यतातिर यहाँले देखिरहनु भएको छ। यस्तो ग्रामीण भौगोलिक परिवेश भएको ठाउँमा पनि श्रमदाताहरूको यस्तो उल्लेख्य उपस्थिति छ। नमस्कार हजुर, नमस्कार। याङ पिताङ दाई,
हजुर नमस्कार नमस्कार।
के पो तान्नुभयो यसो?
हजुर
के पो यसो तान्दै हुन्छ?
के तानिदिनु?
के तान्दै हुन्छ भनेको
ए यो त गरिने अब के भन्नुहुन्छ के तानिदिनु?
दाइ?
हजुर भन्नुहोस्।
कतिपटक आउनुभयो कटहरे?
कटहरे म त कटहरे त यहाँ पहिलोचोटि हो नि होइन तपाईँ होइन?
डढेलो निभाउन आउनु भएन है?
आएको न डढेमा यता यता हो र, यता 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 परतिर होला त डढेलो भएको।
हो त, हो पारी।
पारी हो। यहाँ त पहिलोचोटि।
दाइ आज राम्रो भिड छ है, आज भिड छ राम्रो।
हजुर अब्बुई दामी छ नि। अस्ति अस्ति होइन पहिला शनिबार त्यतिकै छ नि होइन? छ नि, छ छ।
अस्ति शनिबार है।
आज
ल 1 2 3 गो। ल हाम्रो यसरी हाम्रो श्रमदाताहरू यसरी पाइप तान्दै हुनुहुन्छ दर्शक महानुभाव। यहाँ म तपाईँलाई यहाँ देखाउँछु यतातिर यहाँ। ओहो ल खुट्टा
यस्तोमा चाहिँ अनि जोगिनुपर्छ हजुर।
यसले त तानेर लडाउँछ।
त्यही त लडाउँछ मात्रै न चोट पुऱ्याइहाल्छ नि।
ल यसरी चाहिँ श्रमदाताहरू पाइप तान्दै अब पारी पुऱ्याउनु पर्ने छ है। ल है ल,
रमाइलो छ,
रमाइलो छ, बिस्तारै बिस्तारै है।
बिस्तारै बिस्तारै।
कहाँबाट आउनुभयो?
म धरान 15।
पन्जाबाट। सधैँ सधैँ आउनुहुन्छ। यो अभियानले धेरै फड्को मार्यो नि दाजु
तपाईँको फड्को भन्दा पनि धेरै उछाल माथि पुगेको नि हामी।
है।
हजुर,
भनेपछि शनिबार एक प्रकारको यो श्रमको मेलै लाग्छ।
शनिबार मङ्गलबार भइरहन्छ अनि आइरहन्छौँ हामी।
हजुर, यहाँको शुभ नाम?
अधिराज राई।
हस्, thank you दाइ। यहाँ चाहिँ जाम भएको छ अहिले। अगाडिको टिम केमा रोक्यो है? हाम्रो सरहरू हाम्रो दाइहरू यहाँ हुनुहुन्छ, यसरी लाँदै हुनुहुन्छ। कोहीले पानी बोकेर जाँदै हुनुहुन्छ, पाइप बोक्ने गर्छ नि त, ठुलो भिड। ल लु है लु, यहाँहरू पानी बोकेर आउँदै हुनुहुन्छ है यतातिर। याङ पिताङ दाइले अड्काउनु भयो जस्तो भन्ने कुरा आयो त हौ।
होइन यहाँ जाम भइरहेछ हौ यो पत्रकारहरूले।
ट्राफिक जाम भयो हो हाम्रो पूजाले हो कि हो? ओहो ल कहाँसम्म रहेछ यहाँ मान्छे नचिनेको भनेको त। ए दाजु नमस्कार, रमाइलो छ।
रमाइलो छ नि यस्तो
तपाईँ चाहिँ ताप्लेजुङ जानु भएन छ नि?
होइन, म चाहिँ अलिकति जानु पनि मिलेन हौ।
ओहो है ल, भनेपछि
म चाहिँ अब अलिकति ड्युटी गर्ने मान्छे ताप्लेजुङ जानु मिलेन।
मिलेन मिलेन लेभल।
त्यस्तो छ।
मर्दन दाइ ल है त। यहाँ हाम्रो बुद्धिले जुरुक्कै उचालेको बुद्धि।
हो नि हो, डरो हुनुहुन्छ नि त उहाँ त।
यसरी चाहिँ यहाँ अहिले यस्तो लस्कर वा तल हेर्नुहोस् त ल, म पनि तल झरेँ।
हो हो, बाटो अप्ठ्यारो छ है।
हो खतरा भिड छ यहाँ। ल दिदी पनि आइपुग्नु भयो।
कहाँबाट दिदी?
म त उता बगरकोट।
बगरकोट 15 नम्बरबाट। ल है लु दिदी, छोड्नु त हुँदैन है फेरि।
Stop stop stop.
Kishan, त्यो हाम्रो किसन भाइ यसरी झुन्डिने हो र भने?
उहाँ त काँधमा हालेर
किसन
उयो भाइ पनि गन्ती भएन, उहाँ पनि गन्ती, हामी चारजना मात्र हो।
है,
एउटा पाइमा चारजना मात्र। उयो यो बहिनी पनि खासै होइन इस्यु, एउटा आउँदा यसो गर्छ। उयो हाम्रो सानो भाइलाई पनि बिचरा अब खासै पारा आउँदैन। दाइ हामी मात्र हो, उहाँ बडा र उहाँ दाइ मात्र।
किसन
हजुर
दिनै पछि बढ्दैछ है
घट्दैछ सङ्ख्या त, अब यो घट्ने त घट्दैन, बढेको बढेको छ।
है। दर्शक महानुभाव, यसरी चाहिँ एउटा यो ओह्रालो झरिसकेको छ हाम्रो किसन श्रेष्ठ भाइ, अनि यता उहाँहरू तान्दै हुनुहुन्छ यसरी बुरुक्क बुरुक्क उफ्रिँदै झर्नुपर्ने अवस्था छ हेर्नुहोस् है। ल अत्यन्त यो दृश्य हेर्दा एउटा
अरू यो पानी कताबाट गराउने भयो त? यसै ल्याउने कि उताबाट छ?
यसरी ओह्रालोमा त उकालो तान्नुपर्छ पाइप। ल गाई बस्तु तान्यो भन्दा खतरा छ नि दिदी,
हजुर, यो गाई बस्तु पनि यसरी तान्नु पर्दैन होला, त्योभन्दा पनि खतरा छ हौ। अनि हामी बगरकोट 15
खतरा छ है। धरान 15बाट।
ए ल ल,
धरान 15बाट आएको हामी।
हजुर ल
सुरक्षित यात्रा रहोस् तपाईँको, शुभ यात्रा।
यसरी उहाँहरूले चाहिँ यो पाइप घिसार्दै जाँनुहुन्छ, यसरी तान्नुपर्छ दर्शक महानुभाव।
पानीको लागि आउँदै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू, पानी सर्भिसको लागि पहाडै हिँडेको जस्तो भइरहेछ उहाँहरूलाई पनि, भारी बोकेर।
पहाडै हो। ल
बुझौँ।
मदन दाईको टिम अगाडि बढ्दै, यहाँ चाहिँ सबै चिनाहरू मात्रै हुनुहुँदो रहेछ यो टिममा चाहिँ। डायमन्ड कस्तो छ? बाख्रा तान्ने भन्दा गाह्रो छ है यो है
हेर्नुहोस्, दुईजना श्रीमान श्रीमती मैले जङ्गलमा
आमामा दुईजनाको के यस्तो हो?
है।
कहाँबाट तिनजुरी आइहाल्नु भयो
ल है ल, मलाई आजसम्म थाहा थिएन नि त हौ।
हो?
हो नि त, थाहा थिएन नि त, तपाईँले भेट खोलिदिनु भयो नि त हौ।
ओहो ल
भनिदिइहाल्नुपर्छ फेरि यहाँ
खोइ त
यस्तो सेपरेट कुराहरू खोलिदिने।
खोइ त अन्त है। आमामा
खोइ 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 हाम्रो हसर दाईलाई कता छोड्नुभयो?
हस् त दाइ, अहिले जानु फेरि आउनुहुन्छ अरे हौ, त्यसो भनेर फोन गर्नुभएको थियो।
आउनु भयो र
फेरि आउनुहुन्छ।
पाइप तान्न ल्याउनु पर्दैन त
मुस्किल अस्ति उकालो चढ्दा त स्या सक्दैन बिचरा दाइले त।
है। ल ल हाम्रो याङ ताङ दाजु हजुर।
त्यस फेरि आउनुहुन्छ र दाइले त्यसो मलाई फोन गर्नुभएको थियो।
अब यहाँ माथि देखाइरहेको छु कसरी पाइप तान्दै हुनुहुन्छ। यस्तो डेन्जर छ त्यो पाइप तान्ने,
मुखे भनेको चलाउने यही हो।
चिप्लेर झर्न सक्छ है।
यस्तोमा त यो अगाडिको व्यक्तिले क्षति पुऱ्याउने।
कतिजना त्यसरी चाहिँ पानी बोकेर श्रमदान गर्नुहुन्छ दर्शक महानुभाव है।
यहीँ बस्नुहोस्,
हाम्रो 4 नम्बर वडा अध्यक्षज्यू
बिस्तारै बिस्तारै कम्पिटिसन नगरिकन लैजाउँ पाइपहरू।
नन स्टप
यहाँ पानीको व्यवस्था यतातिर छ,
पानी पनि खाम।
पानी पनि खाउँ, काम पनि गरौँ।
लीला दाइ, आज यो देखेको डाँडाको कहाँसम्म छ?
हजुर सर। होइन सर, यहाँ हामी यो 35 माला चाहिँ यहाँ राख्छौँ त्यो भिरको लागि, कुचनको लागि 35 माला हामी लान्छौँ।
हजुर
अनि 35 माला लगे पछाडि फेरि हामी यो जङ्गलै जङ्गल विस्तार गर्दै लान्छौँ।
आज भनेपछि यो डाँडासम्म आइसकेको छ अस्ति नै।
यो डाँडाको उतापट्टि ठ्याक्क मुखमा आइसकेको छ। जुन यो भिर छ नि सर, पहिरो, यो पहिरोमा चाहिँ हामी 35 माला आज चाहिँ जम्मा गर्छौँ।
त्यहाँ राख्दै हुनुहुन्छ भनेपछि यो ठ्याक्कै यो देखिएको यो भिर डाँडा छ, यहाँ कुचन झुन्डिरहेको अवस्था देखिन्छ, त्यहाँसम्म आइसकेको छ।
हजुर हजुर, भिर, पहरो, ओहो हो हो हो,
अब त्यहाँदेखि यता 35 माला चाहिँ हामी यो जङ्गलको टुप्पामा, अनि त्यस पछाडि बाँकी चाहिँ तपाईँको चाहिँ यता विस्तार गर्दै गर्दै आउने कुरा
हजुर सर हजुर। त्यस पछाडि हामी यो जङ्गल छ नि सर, हजुर, जङ्गल विस्तार गर्दै अगाडि लान्छौँ सर।
है। हस्, thank you.
हस्।
यहाँ देखिरहनु भएको छ, यसरी चाहिँ पाइप तान्दै हाम्रो धरान 4 का वडा अध्यक्ष बहादुर राई पनि हुनुहुन्छ। यो अध्यक्षज्यू अलिक सहज छ कि के छ भाउ
आज त धेरै छ नि, फेरि हाम्रो यहाँ हेर्नु न, यहाँ कस्तो हाम्रो चाहिँ रमाइलो दिदी परेको छैन, कम्ती राम्रो छैन।
है भने
टपरा खाएको होइन अरे हामीले, टपराभित्रको पनि खाएको भन्नुहुन्छ।
ल ल
घन्टी त छ नि।
ल ल अध्यक्षज्यूलाई झराउँदै हुनुहुन्छ यसरी। यहाँले देखिरहनु भएको छ, पाइप यसरी सुल्काउँदै लानुपर्छ। हाम्रो राजेश शाक्य दाई एकदम यात्रुहरूलाई शुभ यात्रा भन्नुहुन्छ कि है। यसरी यो घरिघरि चाहिँ यो बाँधेको ठाउँ चाहिँ खुस्किँदो रहेछ दाजु। आउँदैछ। ल अब फेरि माथिबाट उफ्राउँदै झर्दै। यो त बारी छ, त्यस्तो प्रब्लम भएन, तर जङ्गलमा चाहिँ निकै समस्या नै हुने छ, किनभने यो ठाउँ अत्यन्त विकट ठाउँ छ। यो बुडुक्क बुडुक्क उफ्रिँदै यतातिर गीत गाउँदै दिदीबहिनी यसरी झर्दै हुनुहुन्छ। यो दृश्यले साँच्चै भन्छ कि एउटा यहाँ यसरी
मायाले
हाम्रो दिदी गीत गाएको गाएकै हुनुहुन्छ। दिदी गीत गाउन साथ दिने मान्छे भएन नि क्या हो?
छैन, तर म एक्लै भए नि गाउँछु। हातले भाइ चुरा लडिन्छ परिन्छ नगर्देऊ कुरा।
ल
लडिन्छ नि त घरिघरि त।
त्यो जोडी खोइ जोडी,
ल्याइदिएको छ उता कान्छ,
त्यही त।
म त खान्न। उनीहरूले फोटो खिच्नु बोलाएर ढिप्रो पारेर नखानु छोड्दैन।
दर्शक महानुभाव, यतिखेर यो पाइप तान्ने लाइनमै हुनुहुन्छ हाम्रो गिरिजामान लिम्बू। उहाँ चाहिँ काठमाडौँबाट आउनु भएको छ र योभन्दा कोखा पहिलोमा पनि अत्यन्त धेरै सङ्घर्ष गर्नुभएको थियो। झन्डी भिरको बास, बाहुनी भिरको बास। हजुर दाजु नमस्कार, सेवारो।
सेवाहरू नमस्कार।
फेरि आइपुग्नु भयो है?
होइन, यो आउने नआउने भन्दा पनि सबभन्दा पहिला चाहिँ देश र जनताको माया गर्ने साधारण हुँदा पनि सायद यसले तान्दो रहेछ भन्ने कुरा एउटा हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहबको भिजनलाई, उहाँलाई होइन भिजनलाई र धराने जनतालाई पानी खुवाउनको निम्ति यत्रो के अरे दिनरात नभनी खटिरहनु भएको हुनाले र मलाई पनि बाहुने भिरमा सुसन थापा र हाम्रो माकुम राई सरले सम्झना छ भनेर मलाई त्यहाँ आइपुग्दाखेरि सम्झिएको हुनाले म पनि केही दिन नसके पनि 2 दिन भए पनि यसो धरानलाई केही र देश र जनताको निम्ति केही गर्न सकिएन भने पनि 2 दिन भए पनि यसो आफ्नो चाहिँ के अरे योगदान दिउँ भन्ने हेतुले म आउन चाहिँ आएको। तर यसपटक चाहिँ अलिकति स्वास्थ्य अलिक कमजोरी भएकोले गर्दा यसपटक म बाहुने भिरमा 2 दिन मात्रै समावेश हुन सकेँ र त्यो टुचन चाहिँ एक दिन 200 मिटर जति तानेको थियो, बाँकी 400 मिटर चाहिँ हामीले एकै दिनमा तानेका थियौँ र त्यहाँबाट सक्सेस गरेर अहिले त्यो क्याम्पको भान्जाहरू चाहिँ अहिले यो चावाचाको परतिरको डाँडामा आइसकेर क्याम्प सरिसकेका छ।
कस्तो यो अभियानले हाम्रो गिरिजामानलाई तानिरहन्छ है। काठमाडौँ बस्नुहुन्छ, आखिरी पानी त खान पाउने होइन उहाँले फेरि है।
होइन, एउटा देश र जनताको निम्ति अहोरात्र चाहिँ नि के अरे खटिरहनु भएको चाहिँ एकजना देशप्रेमी र जनप्रेमी एउटा मेयरको चाहिँ भिजनलाई सहयोग समर्थन गर्नुपर्छ भन्ने चिन्तन हो। यो कदापि कुनैलाई चाहिँ अपक्ष पनि हुनसक्ला, तर एउटा कुरा देश र जनताको निम्ति अहोरात्र चाहिँ के अरे खट्नेलाई नै हामीले चाहिँ समर्थन सहयोग गर्नुपर्छ। र अहिलेसम्म हामीले देखिएकोमा कुनै पार्टीले यस्तो काम गर्न नसकेको हुनाले एउटा राज्यको निम्ति र चाहिँ देशको निम्ति र जनताको निम्ति र जनमुखी एउटा नेता अथवा चाहिँ अभियन्ताको रूपमा धरान उपमहानगरपालिकाको मेयर साहबलाई हामीले थोरै सानै भए पनि समर्थन सहयोग गरौँ सकेसम्म, भ्याएसम्म। र म सबैलाई पनि धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि र देश विदेशमा रहनुभएका सबैलाई पनि म आग्रह गर्न चाहन्छु, समर्थन गरौँ, सहयोग गरौँ र देशलाई चाहिँ के अरे सफल र समृद्ध बनाउन यसरी मात्र हुन्छ। भाषण र भूषण र एउटा के अरे गफैले मात्र र गफाडी भएर मात्रै र देश र जनताका चाहिँ के अरे नेता र पार्टीका चाहिँ के अरे दलका चाहिँ के अरे नेतालाई विरोध गरेर मात्र देश बन्न सक्दैन भन्ने अहिले चाहिँ बहुदल प्रजातन्त्र आए पश्चात 30औं 35औं वर्षको नतिजाले हामीलाई देखिसकेका छौँ, देखाइसकेका छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा हामीले सचेत हुनुपर्ने जरुरी देखेका छौँ। पार्टी भन्दा पनि साथी भन्दा पनि माथि उठ्ने, देश र जनताको निम्ति अहोरात्र चाहिँ के अरे खट्ने, जो सुकै चाहिँ के अरे जो भए पनि उहाँलाई नै चाहिँ हामीले समर्थन सहयोग गर्नुपर्छ भन्ने म आह्वान पनि गर्छु र विनम्र पनि गर्दछु। र चाहिँ विरोध मात्रै गरेर देश बन्दैन भन्ने प्रमाणित भइसकेको हुनाले अब चाहिँ भाषण भूषणलाई मात्रै पछ्याएर ताली पड्काएर टेबल ठोकेर मात्रै देश बन्दैन र जनताले पनि सहुलियत र सुविधा पाउन सक्दैनन् भन्ने प्रष्ट भइसकेको हुनाले हामीलाई चाहिँ के अरे पर्याप्त चाहिँ के अरे प्रमाणहरू भइसकेको हुनाले राष्ट्रव्यापी चाहिँ के अरे हामी यसरी नै लाग्नुपर्छ भन्ने म सबै देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्। तपाईँहरू पनि झर्नुहुन्छ तल, एक ठाउँ तल झरिसक्यो।
अब दर्शक महानुभाव, यो टिमले अब यहाँ अलिकति निकै लामो पाइप जाम भयो र उहाँ मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो गिर्जामान लिम्बू। उहाँ चाहिँ तेह्रथुम उहाँको जन्मस्थल चाहिँ, तर अहिले हाल चाहिँ काठमाडौँ बसोबास गर्नुहुन्छ र धरानको यो अभियानमा तन मन धनले साथ सहयोग गर्न आउनुहुन्छ सधैँ। र कोका खानेपानी पहिलोमा उहाँ अत्यन्त धेरै खट्नुभयो, झन्डी भिरको कमान्ड सम्हाल्नु भएको थियो, बाहुनी भिरको कमान्ड सम्हाल्नु भएको थियो र अहिले चाहिँ फेरि उहाँ यो दोस्रोमा पनि आइपुग्नु भएको छ र यसरी यहाँले देखिरहनु भएको छ है। यो डबल डबल पाइप बनाएर लाने कुरा भइरहेको छ।
तल तल पुछारमा लगेर ठोकाउनु होला, अर्को पनि ठोकाउनु, अर्को पनि ठोकाउनु। ल
अब यो निकै लामो समयसम्म चाहिँ अड्किएकोले चाहिँ अब यो यसरी डबल डबल पाइप ओह्रालो झराइँदैछ। जसमा यस्तो छ धरानको पछिल्लो अवस्था, श्रमदान र श्रम अभियान र कोकाहा खानेपानी दुई परियोजना यसरी अगाडि बढिरहेको छ। यो दृश्य यहाँले देखिरहनु भएको छ। वास्तवमै भन्नुपर्दा एउटा के भन्नु र खै, एउटा टिम माथिल्लोपट्टिबाट गइसकेको छ र अर्को टोली यतातिर, दुईटा टोली यसरी चाहिँ पाइप बोकेर पाइप तानेर यसरी झरिरहनु भएको छ।
बिस्तारै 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 ल्याउनु ल्याउनु ल्याउनु,
कटहरे पुछार हो यो दर्शक महानुभाव। र कुन्दन श्रेष्ठले यसरी गर्दै हुनुहुन्छ भने यतातिर बुरुक्क बुरुक उठाउँदै उनीहरू यसरी पाइप तान्दै हुनुहुन्छ।
आउनु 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 आउनु, छोड्नु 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 छोड्दा हुन्छ, तल मुख गाडी हाल्नुपर्छ अगाडि।
हुनुहुन्छ डोरी छोडिहाल्नु,
बिस्तारै है, बिस्तारै बिस्तारै हो, त्यसरी गाड्ने हो। ल्याउनु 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 ल्याउनु,
ब्यागको।
त्यहाँ अड्क्यो होला, त्यहाँ अड्क्यो।
यस्तो तरिकाले चाहिँ उहाँहरू पाइप तान्दै झर्दै हुनुहुन्छ श्रमदाताहरू। तपाईँहरूले यो श्रम अभियानलाई तपाईँले देखिरहनु भएको छ, यो अभियान तपाईँलाई कस्तो लागिरहेछ? पक्कै पनि आफ्नो अमूल्य सुझावहरू दिनुहुनेछ भन्ने लागेको छ मलाई है। र ल डबल डबल जाने भन्ने कुरा भएको छ। दर्शक महानुभाव, यो कटहरे गाउँवासी नै छक्क पर्ने गरी यति धेरै श्रमदाताको उपस्थित छ, यहाँ देखिरहनु भएको छ।
ल यसरी तान्दै हुनुहुन्छ पाइप। जता हेऱ्यो त्यतै आज पाइप तान्नेहरूको यत्रो ठुलो भिड यहाँले देखिरहनु भएको छ। कटहरेवासीको कोठेबारीभरि घुर्यानभरि पाइप तान्नेहरू जङ्गलभरि कराइरहेको अवस्था। अत्यन्त आज उत्साहजनक तरिकाले पाइप तानिँदैछ दर्शक महानुभाव। ल अगाडिको पाइप जाम भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो भिडले के भन्छ भन्दाखेरि यति धेरैजना पाइप तान्दै हुनुहुन्छ। एउटा दानको पहिचान बनिसकेको यो श्रम अभियान, श्रमदान र यो एउटा ठुलो भिडले भन्छ धरान तिर्खाएको छ। र यहाँनिर जुन पाइप देखिरहनु भएको थियो यहाँले, अघि मैले देखाएको थिएँ, अहिले त्यो पाइप निकै आधाभन्दा धेरै घटिसकेको रहेछ है। यो जुन चाहिँ यसरी ओह्रालो कसैले पाइप तानिरहनु भएको छ, कसैले तेर्सो, यहाँले ल यस्तो छ धरानको श्रम अभियान कोकाहा खानेपानी 2 यसरी चलिरहेको छ। हेर्नुहोस् त, सर र यसरी पाइप तान्दै हुनुहुन्छ उहाँहरू। एउटा पाइपमा 7जना मात्रै। चन्द्र दाई नमस्कार हजुर, पाइप तान्दै हुनुहुन्छ, कस्तो कस्तो छ दाजु आजको माहौल
हजुर नमस्कार। पाइप तान्नु भएको यो एकदम राम्रो काम हो। यो अत्यन्तै सुन्दर, अत्यन्त राम्रो, एकदम राम्रो भएको छ।
है? यो अभियानलाई आलोचना गर्नेहरूलाई के भन्नुहुन्छ
थुक्नु मन लाग्छ।
है? यस्तो दुःख गरेर काम गरिरहेछ होइन
यहाँ आएर हेर्नु पर्यो नि, यहाँ आएर हेर्नु पर्यो नि, थाहा हुन्छ नि खास के हो भनेको।
है? हजुर
मान्छे दान, एउटा रक्तदान हुन्छ होइन, अनि यो भनेको श्रमदान, योभन्दा मूल्य के छ?
हो है
यति राम्रो चाहिँ नि श्रमदानको कार्यमा हामी पनि आउन मौका पाउँदा चाहिँ खुसी लागेको छ।
है।
हजुर एकदम, हस् धन्यवाद।
हस् दाजु धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो दाजु चन्द्र सोटाङ दाजु। यो आज कटहरेको यो दृश्य है दर्शक महानुभाव, यति ठुलो भिड छ, यति ठुलो मास छ, उहाँहरू यसरी चाहिँ पाइप तान्दै हुनुहुन्छ, यसरी खटिरहनु भएको छ। अचम्म लाग्दो गरी यो दृश्यले साँच्चै देश विदेश संसारभरिबाट हेरिरहनु भएको छ। यहाँले यो अनुभूत गर्नुहुन्छ कि धरानीहरू किन यति साह्रो श्रम गरिरहेका छन्, तर यसरी श्रमदानबाट धरानमा यतिखेर एउटा पाइपलाइन स्वस्तिका चोकमा रहेको ट्याङ्कीमा यो पटक झराउने कुरा छ भने अर्को विष्णु ट्याङ्कीमा पानी झरिरहेको छ। यसले गर्दा खानेपानी थोरै भए पनि चाहिँ खानेपानीको समस्या समाधान उन्मुख छ यसले, तर यसलाई पनि आलोचना गरेर राजनीतिक दलहरू र अरूले चाहिँ यसरी गरिरहनुभन्दा चाहिँ चन्द्र दाईले भन्नुभएको जस्तै तपाईँहरू पनि आउनुहोस् र यो अभियानमा जोडिनुहोस् अनि थाहा पाउनुहुनेछ भन्ने मलाई पनि लाग्छ। र यिनै विषयहरू मैले यहाँहरू समक्ष राख्दैछु। र यो ठाउँमा छु म, यति धेरै भिड छ र यो भिडसँगै अब चाहिँ म पनि यहाँको यो अभियानको बारेमा यति नै जानकारी दिएँ र अर्को भिडियो लिएर उपस्थित पक्कै हुनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।